मुलुकको जिम्मेवारी छ, समाजको जिम्मेवारी छ। तपाईँ यो मुलुकको कर्णधार हुनुहुन्छ। भोलि तपाईँ यो समाजलाई बनाउनु पर्ने हुन्छ, भोलि तपाईँले यो राष्ट्रलाई बनाउनु पर्छ। आज तपाईँले हेर्नुहोस्, कहीँ पनि हेर्नुहोस्, दुनियाँको संसारको कुनै पनि ठाउँमा हेर्नुहोस्, जे गरेको छ युवाले गरेको छ। एउटा सामान्य गाडीको ड्राइभ गरेको छ त युवाले नै गरेको छ। मजदुरी गर्न गएको छ त युवाले गरेको छ। विदेशतिर छ त युवा छ। तपाईँको राजनीतितिर हेर्नुहोस्, युवा छ। जे जति हेर्नुहोस्, जुन ठाउँमा हेर्नुहोस्, जुन वर्गमा हेर्नुहोस्, सबै युवाको बाबतले आफ्ना जिम्मेवारी वहन गरिरहेछ। त्यस कारणले तपाईँ युवा एउटा यस्तो खालको कर्णधार हुनुहुन्छ जो भोलिको दिनमा मुलुकको हात तपाईँले सम्हाल्नुपर्ने हुन्छ, कन्ट्रोल गर्नुपर्ने हुन्छ। यहाँ उपस्थित हुनुभएका साथीभाइहरूलाई म आग्रह गर्न चाहन्छु, यो आउँदो, के भन्छ त, मङ्सिर 4 गतेको चुनावको निम्ति तपाईँहरूले तन मन धन वचनले लाग्नुहोला र मङ्सिर 4 गतेको चुनावलाई कसरी सफल पार्ने, कसरी जित्ने, किन विगत धेरै दिनदेखि नेकपा एमाले यो क्षेत्रमा, यो पालिकामा हार्दै आएको छ। त्यसको साख जोगाउने अभिभावक तपाईँ हाम्रो जिम्मेवारी जुन आइपुगेको छ, यसलाई कसरी सफल बनाउने, यसलाई एउटा चुनौतीको रूपमा लिनुपर्छ, यसलाई एउटा अवसरको रूपमा लिनुपर्छ, यसलाई कसरी सफल पार्ने भन्ने चाहिँ तपाईँ हाम्रो अडोट गर्नुपर्छ। र अडोट गरेर चाहिँ भोलिको दिनमा यो ठाउँमा नेकपा एमालेको विजय साबित भयो भनेदेखि मात्र तपाईँ हामीले यो ठाउँमा चाहिँ विजय हो, हामी युवा हौँ भन्ने लायक रहन्छौँ। होइन भनेदेखि हिजोको पाराले देखिसक्नु भएको छ, अघिदेखि धेरै साथीभाइहरूले भनिसक्नु भएको छ। भोलिको दिनमा पनि हामीले शिर निहुराएर टाउको खुम्च्याएर चाहिँ हिँड्न नपरोस् भन्ने यति छ। दुई शब्द भन्दै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। अभिवादन। अस्सलाम वालेकुम।